सनमेट युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। भर्खरै मात्र कक्षा 12 को नतिजा प्रकाशित भइसकेको छ र यस नतिजाबाट पास हुनुहुने जति सबैजनालाई हार्दिक बधाई रहेको छ। अब म तपाईलाई क्लास 12 को रिजल्ट हेर्ने तरिका सिकाउने छु। यो तरिका फलो गरेर चाहिँ तपाईले आफ्नो मार्कसिट सहितको सम्पूर्ण रिजल्टहरू चाहिँ एकदम डिटेलमा हेर्न सक्नुहुनेछ। साथसाथै आफ्नो रिजल्टलाई तपाईले डाउनलोड पनि गर्न सक्नुहुनेछ। यसबाट चाहिँ सम्पूर्ण विषयहरूको मार्कसिट सहित तपाईले राम्रोसँग रिजल्ट हेर्न सक्नुहुनेछ। अब हामी सरासर हाम्रो कन्टेन्टतर्फ नै इन्ट्री गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबैजनाले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। हामी यहाँनिर हाम्रो कन्टेन्टतर्फ इन्ट्री गरिसकेका छौँ। तपाईँले आइभीआरबाट, त्यसै गरी भनेको एसएमएसबाट अनि त्यसै गरी युएसएसडीको लागि साथसाथै वेबसाइटबाट हेर्न सक्नुहुनेछ। वेबसाइटबाट चाहिँ तपाईँले एकदम राम्रोसँग मार्कसिटहरू हेरेर प्रिन्टै पनि गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा म तपाईँलाई आइभीआरबाट सिकाइदिनेछु। आइभीआरको लागि तपाईँले नेपाल टेलिकमको ल्यान्डलाइन फोन अथवा मोबाइलबाट 1601 डायल गरेर चाहिँ त्यहाँ अराए अनुसारको त्यहाँ प्राप्त निर्देशन अनुसार चाहिँ तपाईँले गरेर त्यहाँबाट सजिलै रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, अर्थात् आफ्नो रिजल्ट सुन्न सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँ एसएमएसबाट चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मोबाइलको मेसेज बक्समा जाने, त्यसपछि एनइबी क्यापिटलमा एनइबी लेख्ने, स्पेस दिने, त्यस पछाडि भनेको तपाईँले सिम्बल नम्बर लेख्ने, त्यस पछाडि 1600मा 1600मा पठाउने। यति गरिसकेपछि तपाईँले एसएमएसबाट पनि रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी युएसएसडीको लागि तपाईँले स्टार 1600 ह्यास डायल गरेर त्यहाँबाट प्राप्त निर्देशन अनुसार चाहिँ तपाईँले आफ्नो रिजल्ट एकदम सजिलैसँग चेक गर्न सक्नुहुनेछ। त्यसै गरी यदि तपाईँ वेबसाइटबाट हेर्न चाहनुहुन्छ भने, अर्थात् यहाँबाट आफ्नो सम्पूर्ण मार्कसिटहरू हेरेर यदि तपाईँ प्रिन्ट गर्न चाहनुहुन्छ भने अथवा यो तरिकाले तपाईँ चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले neb.ntc.net.np मार्फत चाहिँ तपाईँले एकदम सजिलै मार्कसिट सहितको नतिजा प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँले वेबसाइटबाट रिजल्ट चेक गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजर खोल्ने, जस्तै तपाईँले क्रोम ब्राउजर युज गर्न सक्नुहुन्छ अथवा गुगलहरू युज गर्न सक्नुहुनेछ। त्यसरी ब्राउजर खोलिसकेपछि तपाईँले वेबसाइटमा गएर neb.ntc.net.np हान्नुहोस्। यति तपाईँले इन्ट्री गरिसकेपछि तपाईँ उक्त पेजमा पुग्नुहुनेछ। अब तपाईँले रिजल्ट चेक मार्फत त्यहाँनिर आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ जन्ममिति हानेर चाहिँ एकदम सजिलैसँग आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँले पक्कै पनि सिकिसक्नु भएको छ कि कसरी कक्षा 12 को नतिजा चेक गर्ने भन्ने तरिका। तपाईँलाई कुनै पनि कुरामा जिज्ञासा लाग्यो भने अथवा कुनै पनि सहयोग माग्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँको कमेन्टको रिप्लाई पनि सकेसम्म चाँडै दिने कोसिस गर्नेछु। ओके साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस्। साथसाथै यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।